म अहिले बल्ल 1%मा छु जस्तो लाग्छ, तर पनि यसमा संघर्ष जारी छ। बुद्ध जसरी योगा गर्ने इच्छा थियो, धेरै ट्राभल गऱ्यो भने चाहिँ फेरि व्यापार बिजनेस चाहिँ हुँदो रहेछ भन्ने कुरो। जनशक्तिहरू नेपालमा भएको एकदम लाउँ लाउँ खाउँ खाउँ गर्नेहरू इन्भेस्ट गरेर हुर्काएको छ, अनि तिनीहरूलाई एक्सपोर्ट गर्न चाहिँ रेडी भयो गभर्मेन्ट भयो। दुःख भन्ने शब्दले चाहिँ प्रेरणा बनायो होइन।
हजुरको शुभ नाम?
कमल सुवेदी हजुर,
हजुरको घर चाहिँ?
जन्मघर त पोखरा, अहिले चाहिँ मेरो मैपीमा बस्छु म, सोह्रफुटेको डालीभित्र।
कति उमेर पुग्नुभयो तपाईँ?
म तपाईँको 37-38 वर्ष पुगेँ।
कति भयो?
काठमाडौँ बसेको 20 वर्षभन्दा बढी भयो।
20 वर्ष भन्नुभयो।
20 वर्ष भइसक्यो।
अनि अब काठमाडौँ आउँदादेखि सुरुमा यही व्यापार हो हजुरको?
हजुर, म तपाईँको कलेज सुरु गर्दादेखि नै भनौँ न, कलेज एसएलसी दिएर काठमाडौँ आइयो। त्यसपछि के गर्ने भन्दा भन्दै म्युजिकल इन्स्ट्रुमेन्टसँग रिलेटेड भएर काम गर्दा गर्दै इन्स्ट्रुमेन्ट्स स्टोर खोल्ने उस आयो भनौँ न।
हजुर। कति पढ्नुभयो?
म त ब्याचलर डिग्री हो।
ब्याचलर। कुन फ्याकल्टीबाट?
मेरो त मेजर इङ्ग्लिस र इकोनोमिक्स पढिरहेको थिएँ मैले। हजुर।
हजुर। अनि त्यो इकोनोमिक्स पढेर सहज भएको होला बिजनेस? कतिको सहज?
इकोनोमिक्स यस्तो भयो, अब त्यो कलेज पढ्ने बेलामा चाहिँ तपाईँको अलिक सानो सानो थियो, त्यति ध्यान दिएर चाहिँ पढिएन होइन।
हजुर
त्यति बेला कलेज पढ्ने बेलामा पनि मेरो पसल थियो। मैले त कलेज पढ्दै तपाईँको पसल पनि सुरु गरेको थिएँ। अहिले आएर चाहिँ बल्ल राम्रोसँग पढ्नुपर्ने रहेछ भन्ने चाहिँ लाग्छ है। फेरि त्यति बेला चाहिँ त्यति फोकस भएर पढिएन। त्यति बेला अलिक फोकस भएर पढेको भए चाहिँ अझ राम्रो बिजनेसलाई टेवा पुग्ने थियो।
हजुर। ए कस्तो प्रेरणाले तपाईँलाई यता बिजनेसतिर लाग्नुभयो?
मेन कुरा त प्रेरणा त तपाईँको दुःख हो। दुःख भन्ने शब्दले चाहिँ प्रेरणा बनायो। बुझ्नु नि, तपाईँको लाइफमा थोरै दुःख पाउनु भएको छ अथवा आर्थिक रूपमा, सामाजिक रूपमा अरू दुःखहरू धेरै प्रकारका हुन्छन्। तपाईँको अहिले चाहिँ हाम्रो टाइममा चाहिँ आर्थिक रूपमा चाहिँ दुःख थियो होइन, त्यही कुराले नै तपाईँको व्यापारमा आउन अगाडि बढायो।
अनि अब ब्याचलरबाट अलि माथि लग्नु भएन पढाइ?
ब्याचलरबाट माथि जाने प्लान थियो, तर फेरि व्यापारलाई अलि धेरै टाइम दिनुपर्ने होइन, अलि धेरै फोकस हुनुपर्छ नि त। व्यापारलाई त तपाईँको थोरै समयले त पुग्दैन, यो लेभलमा आउनलाई अलिक धेरै नै मिहिनेत गर्नुपर्ने हुन्छ। अनि त्यो गर्दा गर्दै पढाइलाई चाहिँ अलिकति स्टप जस्तै गरिएको छ, तर लेटर चाहिँ अब पछि गएर चाहिँ पढ्न सकिन्छ, त्यो त उस भएन
हजुर। अनि अब व्यापार गर्दै गर्दाखेरि कस्तो अनुभवहरू हुँदो रहेछ, थोरै सुनाइदिनुहोस् न।
होइन। व्यापार गर्दा कहिले तल कहिले माथि त भइहाल्छ होइन, अप एन्ड डाउनहरू भइहाल्छ व्यापारमा। त्यस्तो तपाईँको स्टोरी भनेको चाहिँ अब गभर्मेन्टको तरिकाबाट गभर्मेन्टबाट नपाएको सुविधाहरू हुन्छ होइन, त्यो चाहिँ अलिकति भयो भने अझ सुखदायी हुने थियो होइन, तर एभरेजमा ठिकै छ।
हजुर। सुरुमा व्यापार गर्दाखेरि अब तपाईँले 20 वर्ष पुऱ्याउनु भएको छ व्यापारमा, सुरुमा कति लगानी हालेर स्टार्ट गर्नुभयो
हजुर हजुर, मैले सुरुमा गर्दाखेरि त तपाईँको साथीभाइको यताउति सपोर्ट गर्दाखेरि 30-35 हजारबाट सुरु गरेँ।
यही व्यापार?
यही व्यापार 30-35 हजारबाट सुरु गरेँ। त्यो पनि तपाईँको कस्तो हुन्थ्यो भने बिहान कसैसँग 10,000 मागेर लिएर गएर व्यापार गरेर अनि बेलुका 15,000 बनाइन्थ्यो त्यति बेला। अनि फेरि त्यो ब्याज पनि त्यति बेला तिरिन्थ्यो, आधी पैसा त्यो जति कमाएको उति आधी चाहिँ तिरेर नि त्यसरी नै व्यापार गरेको थियो सुरुमा।
हजुर
कसैसँग सपोर्ट तपाईँको पैसा लिएर अनि फेरि उहाँलाई रिटर्न गर्ने बेलुका नै, त्यस्तो खालको नै अवस्था थियो। त्यसपछि त एकपटक लोन लिएको छु, त्यसपछि लोन लिनु परेको छैन व्यापारमा होइन, आफ्नै तरिकाले जे गरेको छ गरेको छ।
हजुर हजुर। कति सालतिरको कुरा हो यो?
तपाईँको 62-63देखि नै सुरु गरेँ मैले,
हजुर। 62 सालदेखि नै यही व्यापारमा हुनुहुन्छ।
62-63 यस्तै यस्तै यस्तो टाइम छ, तर एक्ज्याक्टली 2010बाट चाहिँ अफिसियल्ली गरेँ मैले।
को को हुनुहुन्छ तपाईँको परिवारमा, कतिजना हुनुहुन्छ?
परिवारमा त अहिले चाहिँ म, मेरो बाबु, छोरा, छोरी होइन, अनि मिसेस छौँ। अहिले काठमाडौँमा चाहिँ हामी न्युक्लियर फ्यामिली छौँ, तर ठुलो फ्यामिली चाहिँ हाम्रो घरमा हजुरआमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि दाई, दाईको फ्यामिली, भाइ, भाइको फ्यामिली, बहिनी, बहिनीको फ्यामिली होइन, म मात्रै।
यहाँ चाहिँ तपाईँले एक्लैले सम्हालिराख्नु भएको छ?
म मात्रै। हो, म मात्रै।
हजुर। अनि बच्चाहरू पढ्दैछन्?
बच्चाहरू सानसानो छन्, पढ्दैछन्।
हजुर। नेपाल म्युजिक ग्यालेरीमा कस्तो कस्तो खालको कस्टमरहरू आउँछ तपाईँको ग्राहक?
हाम्रोमा तपाईँको प्राय अहिले चाहिँ यो मन्थ चाहिँ, यो मन्थको कुरा गर्दाखेरि म्याक्सिमम् हाम्रो नेपाल सरकारको नगरपालिकाहरू होइन, यस्तो यस्तोमा चाहिँ हामीले धेरै सप्लाई गर्छौँ। अनि त्यो लगायत स्कुलहरू कलेजहरूमा जान्छ हाम्रो प्रडक्टहरू। अनि पर्सनल कोही कोहीले घरको लागि पनि आउनुहुन्छ, स्टुडेन्टहरू धेरै हुनुहुन्छ।
हजुर, यस्तो विदेशीहरू पनि छ तपाईँको ग्यालरी?
विदेशमा चाहिँ अहिले चाहिँ एकदम कम एक्सपोर्ट भएको छ। पहिला चाहिँ हामी नेपाल म्युजिक ग्यालरी चाहिँ मान्छेहरूले यसो चिन्दाखेरि यिनीहरू चाहिँ एकदम प्रोफेसनल एक्सपोर्टर हो भन्ने चिन्थ्यो भने अहिले चाहिँ एकदम कम मात्रामा छ, पहिला जस्तो छैन।
के कारणले भएको होला त्यस्तो?
तपाईँको यो चाहिँ अब पहिला पहिला चाहिँ फरेनरहरूले एकदम धेरै सामान लगेर जान्थ्यो यो हाम्रो नेपाली प्रडक्टहरू। अहिले विदेशीहरू चाहिँ अलिक कम आएको भएर होला, तर नेपालीले चाहिँ फेरि त्यति भ्यालु चाहिँ गर्दैन हाम्रो नेपाली इन्स्ट्रुमेन्टहरू। छन् त छ, तर त्यति छैन। विदेशीहरूलाई चाहिँ मोर भ्यालु छ हाम्रो बाजामा, हाम्रो प्रडक्टहरू नेपाली इन्स्ट्रुमेन्टमा। अहिले चाहिँ हामीले नेपाली ट्रेडिसनल पनि छ हामीसँग, इन्डियन इन्स्ट्रुमेन्ट पनि छ, अनि वेस्टर्न इन्स्ट्रुमेन्ट पनि छ हामीसँग।
अनि अब विदेशी पर्यटकहरू नेपाल आउनु कम भएको हो त खासमा
हजुर, होइन, त्यो कम त होइन होला, कम्पेरिटिभली पहिलाको भन्दा बढी होला, तर त्यो क्यापेसिटी भएको कस्टमरहरू चाहिँ छैन अहिले।
अहिले?
पहिला चाहिँ तपाईँको नेपाल आउँदाखेरि नै उनीहरूको एउटा लक्ष्य हुन्थ्यो नि, नेपाल जाँदाखेरि एउटा इन्स्ट्रुमेन्ट नेपालको लिएर जानुपर्छ भन्ने कल्चर थियो भने अहिले चाहिँ त्यो अलिक कम भएको होला।
हजुर,
तर नेपालीले नै त्यो किन्ने कल्चर चाहिँ नभएर होला, तर बिस्तारै होला। अब यो तपाईँहरूको मिडियाबाट मार्केटिङ थोरै भयो भने चाहिँ डेफिनेटली हुन्छ।
पक्कै पनि। हजुर, अनि यो कम चाहिँ अब विदेशीहरूले पनि अलिक कमै चाहिँ किनमेल गर्नुहुन्छ भन्नुहुन्छ होइन, त्यो खास कारण चाहिँ के होला त्यसको पनि?
होइन, त्यो त तपाईँको नलेज नभएर हो सायद, उहाँहरूलाई यो प्रडक्टको सम्बन्धी नलेज नभएर अनि गभर्मेन्टबाट नै त्यो सपोर्ट नभएर होला सायद, त्यो इन्फर्मेसन राइट इन्फर्मेसन चाहिँ राइट अडियन्ससँग नपुगेर होला सायद।
हजुर, पहिला त उहाँहरूले नै धेरै किन्नुहुन्थ्यो भन्नु,
पहिला त विदेशी, हाम्रो पसल नै विदेशीलाई फोकस्ड हो पहिला चाहिँ।
त्यसमा त नलेजको कुरा भएन नि, किनभने पहिला किनिराख्नुहुन्थ्यो,
होइन, त्यो चाहिँ कस्तो भयो भने तपाईँको त्यो खालको कल्चरल हेरिटेजहरू, कल्चरल पर्फर्मेन्स सेन्टरहरू नभएको भएर उनीहरूले त्यहाँ देख्यो भने भयो अनि आएर किन्छ त, होइन त।
अहिले त्यो कमै भएको होला।
अहिले चाहिँ अलिक कम, अहिले चाहिँ अब मोडर्न म्युजिकहरूलाई सपोर्ट भएको छ होइन, अब गिटारहरूलाई सपोर्ट भएको छ होला सायद, त्यस्तै खालको म्युजिसियनहरू हुनुहुन्छ मार्केटमा होइन।
हजुर
फोल्क म्युजिकलाई, क्लासिकल म्युजिकलाई सपोर्ट गर्ने नभएको होला सायद।
हजुर, तपाईँको पसलमा चाहिँ के के सामानहरू राख्नुहुन्छ त्यस्तो?
मसँग त धेरै आइटम छ हजुर, यसो हेर्नुहोस् न, यता युकेलेली गिटार्सहरू, स्टुडियो प्रडक्टहरू होइन, पर्कसन इन्स्ट्रुमेन्ट, मादल तबलाहरूदेखि लिएर धेरै आइटम छ हजुर।
कति हुन्छ दैनिक बिक्री?
अब यसै भन्न त सकिँदैन, तर एभरेजमा तपाईँको 50,000 वरिपरिको सेल्स हुन्छ हजुर।
यो तपाईँहरूको आफ्नै हो घर?
हजुर, आफ्नो घर होइन हजुर, रेन्टमा हुन्छ।
रेन्टमा कति तिर्नुहुन्छ?
रेन्टमा तपाईँको यहाँको यस्तो छ, यहाँ फरक फरक सटर अनुसार फरक फरक दाम छ। एभरेजमा यहाँ 40-50 हजार रुपियाँ, 70,000 छ यता फेरि माथि, यस्तो छ रेन्ट।
अनि यो व्यापारले सबै भ्याइरहेछ तिर्न, रेन्ट तिरेर फाइदाहरू?
होइन, त्यस्तो फेरि भ्याइरहेछ भनेर चाहिँ त्यसरी चाहिँ अलि हुँदैन, तर अब आफूले लो लो तरिकाले गऱ्यो भने भ्याउँछ, चलिरहेको छ, राम्रो छ।
अनि अब तपाईँहरूको आम्दानीको स्रोत त यही होला अब
होइन, व्यापारमा त तपाईँको यो मात्रै त हुँदैन, अरू पनि हुन्छ, तर अफिसियली देखिने चाहिँ यो नै हुन्छ।
भनेपछि।
होइन, अब मैले यो गर्छु, मेरो मिसेसले फेरि अर्को कुरा गर्ने होइन, त्यस्तै त्यस्तै हुन्छ नि त फ्यामिलीमा सबैजनाले गर्दाखेरि।
अब युवाहरू अहिले विदेश गइरहेछन्, तपाईँ चाहिँ नेपालमै बसेर एकदमै यो खाइराख्नु भएको छ, गइराख्नु भएको छ।
म त एकदम यो विदेश जाने कुरालाई चाहिँ एकदम सपोर्ट नगर्ने मान्छे हो होइन। एभ्री टाइम हाम्रो नेपालको एयरपोर्टमा भिजिट गरियो भने लाखौँ भनौँ न हजारौँ मान्छेहरू चाहिँ विदेश जाने कुरा छ नि त, which is very bad for the country होइन। सबैजना हाम्रो लाइफहरूको लागि नै एकदम नराम्रो कुरा हो। अब सबैजना विदेश होइन जानुपर्छ, घुम्न जानुपर्छ होइन, त्यहाँ गएर केही सिकेर आउनुपर्छ, त्यहाँबाट थोरै बजेट कलेक्ट गरेर लिएर आउन सकिन्छ होइन, अनि नेपालमा केही गर्न सकिन्छ। विदेश मात्रै गएर तपाईँको हाम्रो पैसाको भ्यालु पनि कम भइरहेको छ होइन। हाम्रो पैसा अहिले let's say डलरको रेट हेर्नु न, 135 भन्छौँ अफिसियली, व्यापारीहरूलाई 145 पर्छ होइन। सामान लिएर आउँदाखेरि एभ्री टाइम नेपाल गभर्मेन्टको हाम्रो पैसाको भ्यालु कम भएको भएर जहिले पनि महँगो महँगो पर्छ।
सामान महँगो भएको होइन कि हाम्रो पैसा घट्दो क्रम भएको भएर तपाईँको महँगो भएर लागिरहेको हामीलाई।
हजुर
इन्टरनेसनल रेटमा चाहिँ पैसा सामानको रेट उस्तै उस्तै हुन्छ, लगभग लगभग वर्षमा 5% बढ्ला, तर एभ्री टाइम हाम्रो सामान आउँदाखेरि जहिले पनि महँगो महँगो भएर आएको हुन्छ नेपालमा। किन भन्दाखेरि यो नेपालको अहिले चाहिँ तपाईँको कस्तो कल्चर भयो भने सबैजना घर बेचेर यहाँको प्रपर्टी बेचेर सबै डलर लिएर जाने व्यवस्था भयो क्या।
हजुर,
अनि त्यो चाहिँ कन्ट्रीको लागि एकदम नराम्रो कुरा हो, त्यो चाहिँ रोक्नुपर्छ। विदेश जान चाहिँ घुम्न जानु मिल्छ, तर घुमेर आउने, नेपालमै के सिकेर आउने होइन।
त्यहाँबाट सिकेर आउनु
सिक्नलाई त अहिले नेपालमै छ, अहिले विदेश गएर सिक्नुपर्छ भन्ने पनि छैन।
अनि आफ्नै देशमा चाहिँ व्यापार गर्ने।
तपाईँ धनी छ भएपछि घुम्न जानुहोस्, घुमेर आउनु मिल्छ होइन। अहिले विदेश गएर सिक्नुपर्छ भन्ने पनि छैन, नेपालमा छ सबै कुराहरू, यहीँ सिक्न सकिन्छ।
80 लाख युवाहरू विदेशमै छन्, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
त्यो त तपाईँले अनकाउन्टेड त्योभन्दा पनि बढी छ, अफिसियल्ली चाहिँ त्योभन्दा बढी छ। मेरो फ्यामिलीमा 3-4 जना बाहिर छ भनेपछि हेर्नुहोस् होइन, मलाई मनै पर्दैन त्यो कुरा
विदेश जाने युवाहरूलाई चाहिँ अथवा त्यहाँ बस्ने मान्छेहरूलाई के सन्देश दिनुहुन्छ?
होइन। अब त्यो त अब उहाँहरूको चोइस कुरा हो, उहाँहरूलाई नेपाल मन नपरेर होइन, नेपालमा बस्न नसकेर जानुभएको कुराहरू हो।
हजुर
ठिक छ, उहाँहरू उतै बस्यो भने नि नेपालीहरू अरू जाने नेपालीहरूलाई चाहिँ यतै सुविधा सेवा सुविधा दिएर यतै रोक्नुपर्ने हुन्छ होइन। उहाँहरू जाने मान्छेलाई त रोक्न सकिँदैन होइन र।
हजुर, होइन, मैले अब विशेष गरी अब तपाईँ नेपालमै बसेर यस्तो 25-20 वर्षदेखि तपाईँ एउटै व्यापारमा हुनुहुन्छ, अनि अब विदेश जाने मान्छेहरू यहाँ अब बस्न मन पराउँदैन, सबै युवा हाम्रो देश खाली भइरहेछ, युवाहरू सबै विदेशतिर गइरहेछ नि त।
मेन रिजन त गभर्मेन्टै भन्छु म एकदम। हाम्रो गभर्मेन्ट चाहिँ एक्सपोर्ट गर्न, नेपालीहरू एक्सपोर्ट गर्नलाई एकदम क्वालिफाइड गभर्मेन्ट भएको भएर एक्सपोर्ट गर्ने, बुझ्नुभयो नि। अरू प्रडक्टहरू एक्सपोर्ट गर्ने होइन कि तपाईँको जनशक्तिहरू नेपालमा भएको एकदम लाउ लाउ खाउँ खाउँ गर्नेहरू व्यक्तिहरू गभर्मेन्टले यहाँ हुर्काएको छ, इन्भेस्ट गरेर हुर्काएको छ, अनि तिनीहरूलाई एक्सपोर्ट गर्न चाहिँ रेडी गभर्मेन्ट भएर है।
हजुर हजुर,
जुनसुकै गभर्मेन्ट भयो नि, अहिलेको जुनसुकै अब दलको नेताहरू भयो नि, उनीहरू एक्सपोर्ट गर्न एकदम एक्सपर्टाइज भएर त्यो भएको। तर त्यो कुराहरू चाहिँ बिस्तारै नेपाली जनताले बुझ्नुपर्ने छ, नेपाली एभ्री सिङ्गल मान्छेहरूले त्यो चाहिँ बुझ्नु एकदम जरुरी छ।
घर परिवारमा जति पनि मान्छे हुनुहुन्छ अरू अरू पेसा त गरी नै हाल्नुहुन्छ, भनेपछि यो बिजनेस गरेर तपाईँ कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
ठिक छ हजुर, ठिक छ, ठिक छ। म आफै बजाउने मान्छे भएको भएर मलाई चाहिँ यो पेसा चाहिँ एकदम ठिक लाग्छ हजुर, किनभने म आफै बजाउँछु नि त। व्यापारी भन्दा नि म आफू पहिला बजाउने मान्छे हो, बजाउने भएको भएर नि यो पेसा एकदम कम्फर्टेबल भइरहेछ मलाई।
ए, तपाईँ यस्तो म्युजिकहरू सिकाउनु पनि हुन्छ?
म पहिला अलिकति पहिला सिकाउँथेँ पनि, अहिले चाहिँ त्यो सिकाउन भ्याउँदिनँ, अहिले मोर अन बिजनेस छु।
कसरी चाहिँ सिक्नु भएको थियो तपाईँले यस्तो?
साथीभाइहरूको सङ्गतबाट।
अनि यसैको बिजनेस गर्छु भनेर कसरी मन छोयो तपाईँको यो व्यापारले?
त्यो त तपाईँको यस्तो हो, अब साथी सङ्गतबाट नै हुँदो रहेछ। अनि बिस्तारै ट्रेडिङ भन्ने जानियो, त्यो ट्रेडिङ गर्दा गर्दै बिस्तारै बिजनेस चाहिँ सुरु गरियो हजुर। म म्युजिक बजाउने पनि भएँ होइन हजुर, अनि म बनाउनु पनि बनाउँछु। अनि त्यस्तो बेलामा चाहिँ अल्टरनेटिभ काम गर्छु फेरि मैले, व्यापार भएन भनेर मान्छे आएन भनेर कुर्नुभन्दा पनि म आफै पनि बनाउन सक्छु।
यो सामानहरू पनि आफै बनाउने हो?
अहिले चाहिँ बनाउँदिनँ मैले, तर मैले बनाउनु पऱ्यो भने जुनसुकै इन्स्ट्रुमेन्ट मैले बनाउन सक्छु। मैले बनाएको इन्स्ट्रुमेन्टहरू एउटा दुइटा यता पनि झुन्डिरहेको छ होइन। मलाई नलेज चाहिँ धेरै कुराको छ, म म्युजिकल इन्स्ट्रुमेन्ट प्रड्युस पनि गराउन सक्छु। तर अहिले चाहिँ मोरन अब किन्ने र बेच्ने खालको अलि धेरै भएको छ भन्दाखेरि, तर परिआयो भने म सबै बनाउन सक्छु हजुर।
अहिलेको सिजनमा राम्रो व्यापार भइरहेछ भन्नुहुन्छ
अहिलेको सिजन चाहिँ गभर्मेन्टको यो असार मसान्तले गरेर अब त्यसलाई राम्रो बनाउँ कि नराम्रो बनाउँ है, फेरि राम्रै बनाउँ, व्यापार भएको त राम्रो हो, तर एउटै महिना मात्रै व्यापार गर्नु फेरि नराम्रो भयो नि त।
असार मसान्त? हजुर, राम्रो।
उहाँहरूले सोचेर सधैँ गर्न सक्नुहुन्थ्यो नि त, उहाँहरू बजेटको लागि लास्ट आवरमा चाहिँ उस गर्न आउनुभयो।
हजुर हजुर, अब स्कुलहरूले गर्दाखेरि त्यो त सबै सधैँभरि हुन्छ।
स्कुलहरू त सधैँ जस्तो हुन्छ।
अफिसहरूमा चाहिँ
अफिसहरूमा नर्मली हाम्रो अफिसहरूमा फेरि डिफ्रेन्ट खालको प्रडक्टहरू जान्छ।
कस्तो खालको प्रोडक्ट जान्छ?
अफिसहरूमा चाहिँ तपाईँको अब माइक्रोफोनहरू जान्छ, साउन्ड कार्डहरू जान्छ। हाम्रो फेरि भेराइटी धेरै कुरा छ म्युजिकमा रिलेटेड, साउन्ड रिलेटेड भयो, स्टुडियो रिलेटेड भयो होइन, धेरै प्रडक्टहरू भएको भएर कुनै न कुनै
थिए। प्रडक्टहरूको नाम भन्न मिल्छ भने सर र यसो भनिदिनु न सम्झेर, के के राख्नु भएको छ?
भेरी फेमसमा चाहिँ गिटार छ, गिटार ड्रम्स होइन, अनि नेपालीमा चाहिँ मादलहरू, टुङ्नाहरू, सारङ्गीहरू छ होइन।
हजुर
अनि स्टुडियो प्रडक्टहरूमा चाहिँ अब स्टुडियो मोनिटर, माइक्रोफोन्सहरू, हेडफोन्सहरू हुन्छ हामीसँग।
हजुर
फेरि अलिक प्रोफेसनल क्वालिटीको हुन्छ। तपाईँको माइक्रोफोनहरू सियोर भन्ने ब्रान्डको छ, जुमको छ माइक्रोफोनहरू होइन।
हजुर।
स्पिकरहरू हुन्छ हामीसँग, पिएस सिस्टमहरू हुन्छ, धेरै प्रकारका छन् हजुर। किबोर्डहरू भयो, क्यासियोमा छ, रोल्यान्डमा छ, यामाहामा पाउँछ हजुर हामीसँग। अब सिटारहरू पाउँछ हामीसँग, यो सिटार हो है। यस्तो अफ्रिकन ड्रम्सहरू पाउँछ, हार्मोनियमहरू पाउँछ, यो हार्मोनियमहरू सेक्सन हो।
व्यापारमा चाहिँ कतिको सङ्घर्ष हुँदो रहेछ?
सङ्घर्ष त धेरै नै छ हजुर। तपाईँको समय मेन कुरा त तपाईँले व्यापारमा जति तपाईँको समय पनि कम हुन्छ, तपाईँले जति समय दिन सक्नुहुन्छ व्यापार गर्न सक्नुहुन्छ। समय मात्रै भएर भएन, एजुकेसन पनि चाहियो, धेरै कुराहरू छ व्यापारमा। व्यापार एउटा सक्सेसफुल लेभलमा म अहिले बल्ल 1%मा छु जस्तो लाग्छ, तर पनि यसमा सङ्घर्ष जारी छ हजुर।
तपाईँ एक्लै सम्हाल्ने हो? को को हुनुहुन्छ? कतिजना हुनुहुन्छ?
मसँग स्टाफहरू पनि हुनुहुन्छ,
कतिजना राख्नु भएको छ काम गर्ने?
स्टाफहरू 4 जना हुनुहुन्छ।
कति दिनुहुन्छ उहाँहरूलाई स्यालेरी?
एभरेज स्यालेरी हो, एभरेज स्यालेरी नेपालको गभर्मेन्ट त्यही 20,000 वरिपरिको छ।
भनेपछि भन्न मिल्छ भने
म्यानेजरले अलिकति बढी लिनुहुन्छ।
यस्तै दुईटा पसल, अरू पसल कहाँ छ तपाईँको?
एउटा मेरो बौद्धको अरब ब्याङ्कमा छ।
38 वर्ष भनेपछि कति वर्षको हुँदादेखि सुरुवात गर्नुभएको थियो?
म त तपाईँ काम म्युजिक बजाउनु त म 15-16 वर्षदेखि बजाउँथेँ होइन।
हजुर,
अब सुरु चाहिँ मैले तपाईँको लगभग 19-20 वर्षमा गरेँ होला।
यति सानो उमेरमा व्यापार सुरु गर्नुभयो।
एकदम सानो उमेरमा।
हजुरको बुवाहरू पनि व्यापारी नै हुनुहुन्थ्यो?
बुवाहरूको व्यापार त थियो, तर यो टपिकमा थिएन, अर्को टपिकमा थियो। उहाँहरूको अब तपाईँको हाम्रो पोखरामा चाहिँ लेखनाथ 11 हो पहिलाको चाहिँ, बेङ्गस्ताल रूपतालहरूको छेउमा पर्छ, बिचमा पर्छ भनौँ न मेरो घर चाहिँ।
हजुर, तपाईँको घर चाहिँ
त्यहाँ चाहिँ हाम्रो किराना स्टोरहरू छ
अहिले ठ्याक्क पोखरा कति नम्बर वार्डमा पर्छ?
अहिले 31।
ठाउँ अनुसार पनि मान्छेको त्यो अलिकति सोच चाहिँ हुँदो रहेछ।
त्यो पनि होला सायद।
सानो उमेरमा बिजनेसमा दिमाग
त्योभन्दा पनि म त तपाईँको डिरेक्टली एसएलसी सक्ने बित्तिकै म ठमेलमा बसेँ, पोखराबाट डाइरेक्ट ठमेलमा होइन बिचमा। अनि त्यो भएको भएर नै अलिकति मलाई सजिलो भयो होला व्यापारले छोयो।
बिचमा व्यापारले छोयो जस्तो लाग्यो। अनि मान्छेको सपना हुन्छ नि, म यस्तो केही गर्छु भनेर।
हजुर,
हजुरको सपना चाहिँ के थियो, के बन्ने थियो होला पहिलाको?
म पहिला त तपाईँको मङ्क बन्ने लक्ष्य थियो। पहिला चाहिँ मङ्क थाहा छ हजुरलाई, बुद्ध जसरी योगा गर्ने, योग गर्ने चाहिँ लक्ष्य थियो।
हजुर, ए
तर पछि बिस्तारै चेन्ज भयो समयअनुसार।
हजुर। अनि त्यसरी चाहिँ कसरी आएको थियो तपाईँलाई सोच योगा गर्छु भनेर?
होइन, त्यो तपाईँको अब त्यति बेला चाहिँ सराउन्डिङहरू मेरो बुवाले नै मेडिटेसन गर्नुहुन्थ्यो, अनि त्यो भएको भएर चाहिँ योग नै राम्रो होला भन्ने सोच थियो त्यति बेला।
हजुर। अनि अब योग गर्ने मान्छेको सपना एक्कासी व्यापारतिर गयो, त्यो खासमा योग गरेर मान्छेको त जीवन चल्दैन होला।
हो, होइन न, योगमा झन् धेरै राम्रो छ हजुर, धेरै राम्रो छ योग गर्ने।
धेरै राम्रो छ।
योग गरेर तपाईँको अलिक प्रोफेसनल बन्नु भने मेरो पैसाको हिसाबले अझ राम्रो छ, लाइफ पनि राम्रो छ। अब त्यो फेरि अहिले चाहिँ हामीले पैसामा तुलना गर्छौँ।
भनेपछि योग गराउनेहरू जस्तो प्रशिक्षण अरूलाई पनि योग गराउने, अनि उहाँहरूले पैसा लिनुहुन्छ।
अब त्यो त तपाईँको यस्तो हुन्छ नि, आजको भोलि हुँदैन, व्यापार जस्तै हो। तपाईँले वर्षौँ तपस्या गर्नुपर्ने हुन्छ, वर्षौँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। अनि त्यो भएपछि बिस्तारै तपाईँको अपग्रेड भएपछि तपाईँले त्यो पैसा भनेको त बिस्तारै आउने कुरा हो।
खोइ हुन्छ नि योग गर्नेहरू अलि मनले नै हुन्छ लागेको, यो यस्तो बुद्धको प्रेरणाहरू म भित्र आओस्, मेरो जीवनशैलीमा देखियोस् भन्ने हुन्छ। अनि तपाईँ चाहिँ जुन चाहिँ प्लान थियो तपाईँको, यो तपाईँको सपना थियो होइन, यो नै गर्छु भनेर, त्यो चाहिँ खासमा
मेरो चाहिँ योग गर्ने चाहिँ एउटा के प्लान थियो भन्दाखेरि, मान्छेहरू चाहिँ मैले देखेको सराउन्डिङको मान्छेहरू चाहिँ त्यति बेला नै योग गरेर ट्राभल गरेको, ट्राभल भन्ने शब्द चाहिँ एकदम मलाई मन पर्थ्यो त्यति बेला। तर ट्राभल गरेको देख्दाखेरि उनीहरू गरेको थियो र ल म पनि योग गर्नु पऱ्यो, अब म पनि ट्राभल गर्नु पाउँछु। तर पछि आएर चाहिँ ट्राभल चाहिँ धेरै ट्राभल गऱ्यो भने चाहिँ फेरि व्यापार बिजनेस चाहिँ हुँदो रहेछ भन्ने बुझेँ होइन। एउटा टाइमको लागि, एउटा लिमिटेड टाइमको 1-2 महिनाको लागि त तपाईँले ट्राभल गर्न सक्नुहुन्छ, तर लाइफ सधैँभरि ट्राभल गर्न त फेरि तपाईँको व्यापार बिजनेस त सक्सेसफुल भएन।
योग गर्ने मान्छेहरू 12 महिना नै ट्राभल गर्छन्।
होइन, त्यस्तो होइन। फेरि योग गर्ने मान्छे फेरि त्यसमा पनि टपिकहरू अनुसार हुन्छ।
कोही कोही योग गर्ने मान्छेहरू एकै ठाउँ बसेर तपस्या गरेर बस्नुहुनुहुन्छ, कोही कोही ट्राभलरहरू धेरै हुन्छ, ट्राभलरहरू कुनै एक ठाउँमा गयो योग गऱ्यो फेरि होइन, त्यसमा नि फेरि तपाईँ क्याटेगोरीहरू डिफ्रेन्ट डिफ्रेन्ट छ नि त।
हजुर चाहिँ बुद्ध धर्मावलम्बी बिच नै पर्नुभयो कि
होइन, बुद्ध यस्तो भयो, म चाहिँ फेरि सबैजनाको फलो गर्ने मान्छे हो। म चाहिँ फेरि बुद्ध हिन्दू भन्दा पनि कुनै पनि धर्ममा सबैजनाको राम्रो कुरा लिने मान्छे हो म।
सबै राम्रो हो भन्नुहुन्छ? हजुर, सबै धर्मबाट सिक्ने राम्रो हो भनेर।
ओहो हो हो,
हवस्, हाम्रो भक्सअप मिडियामा तपाईँले आफ्नो यो नेपाल म्युजिक ग्यालेरीको विषयमा अनि तपाईँले यो 25 वर्षदेखि 20 वर्षदेखि सम्हालेको व्यापारको बारेमा हामीलाई बताइदिनु भयो।
म्युजिक ग्यालरी। हजुर हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद हजुर।
धेरै धेरै धन्यवाद तपाईँलाई।